नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। टर्कीमा सेनाको एक समूहले गरेको कुको प्रयास असफल भएको छ। सेना प्रमुखलाई बन्धक बनाई एक समूहले आज बिहान सत्ता आफ्नो नियन्त्रणमा लिएको दावी गरेको थियो। सेनाको सो समूहले राष्ट्रिय टेलिभिजनमा वक्तव्य जारी गर्दै सत्ता आफ्नो कब्जामा लिएको घोषणा गरेको हो। राष्ट्रपति रेजेप तैयब एर्दोआनले अंकारामा आफ्ना समर्थकलाई सम्बोधन गर्दै कुको प्रयास पूर्ण रूपमा असफल भएको घोषणा गर्नुभएको हो। बन्धक बनेका सेना प्रमुखलाई समेत उद्धार गरिएको छ। कुप्रयासका क्रममा राजधानी अंकारा, इस्तानबुल लगायत मुख्य सहरमा सरकार समर्थित प्रदर्शनकारी र विद्रोही सैनिकबीच झडप भएका थिए। दुई पक्षको भिडन्तमा 17 प्रहरी अधिकारी सहित 90 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। सरकार समर्थित सुरक्षाकर्मीले विद्रोहमा झण्डै 800 जनालाई नियन्त्रणमा लिएका छन्। त्यस्तै विद्रोही सेनाका केहीले आत्मसमर्पण गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति एर्दोआनले सबै संयन्त्रमा सरकारी नियन्त्रण कायम राखेको बताउनु भएको छ। उहाँले लोकतन्त्रको रक्षाका लागि सडकमा आउन समेत सर्वसाधारण नागरिकलाई आह्वान गर्नुभएको छ। कुको प्रयासका क्रममा विद्रोही सैनिकले मुख्य विमानस्थल नियन्त्रणमा लिनुका साथै संसद भवनमा आक्रमण गरेका थिए। बम प्रहारबाट संसद भवनमा ठूलो क्षति पुगेको टर्किस अधिकारीहरूले बताएका छन्। विद्रोही सेनाले हेलिकप्टरबाट समेत बमबारी गरेको अधिकारीले जनाएका छन्। राजधानी अंकारा लगायतका मुख्य सहरमा अहिले पनि सामान्य झडप जारी छ। विद्रोही सैनिकले केही स्थानमा कब्जा गरेर आक्रमण जारी राखेका हुन्। अंकाराको विमानस्थलबाट हुने सबै उडान रद्द गरिएका छन्। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव वान की मुन सहित अमेरिका, बेलायत, रुस लगायतले टर्कीको पछिल्लो घटनाप्रति चिन्ता जनाउँदै शान्ति र स्थिरताका लागि अपील गरेका छन्। रोजगार अनुमति प्रणाली एपीएसबाट दक्षिण कोरिया गएका नेपाली कामदारको न्यूनतम तलब 1,30,000 रुपियाँ हुने भएको छ। कोरियाको ज्याला निर्धारण समितिको आज बिहान बसेको 14औं बैठकले 7.3% वृद्धि गर्ने निर्णय गरेसँगै नेपाली कामदारको न्यूनतम तलब वृद्धि भएको हो। सन् 2017 देखि लागू हुने नयाँ तलबमान अनुसार मजदुरले प्रति घण्टा 6,470 वन अर्थात् करिब 600 रुपियाँ पाउने भएका छन्। हाल प्रति घण्टा 6,030 वन पाउँदै आएका छन्। तलब वृद्धिसँगै उद्योगको प्रकृति अनुसार महिनामा 209 घण्टा काम गर्ने नेपाली कामदारले न्यूनतम 13,52,230 वन करिब 1,30,000 रुपियाँ पाउने भएका छन्। हिजो साँझ 5 बजेदेखि बसेको ज्याला निर्धारण समितिको बैठकमा सहमति हुन नसकेपछि मतदानका आधारमा निर्णय भएको कोरियाबाट सहकर्मी देवेन्द्र साम्बा हाम्फेले जनाएका छन्। नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जका एक कर्मचारी 20,000 रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार अनुसन्धान आयोगको टोलीले घुस लिँदै गर्दा कार्यालयका सुब्बा प्रेम कुमार भट्टराईलाई रङ्गीहात पक्राउ गरेको अख्तियार क्षेत्रीय कार्यालय हेटौडाका प्रमुख डुलुराज बस्नेतले बताउनुभयो। पक्राउ परेका भट्टराईमाथि थप छानबिन गरी मुद्दा दायर गरिने उहाँले जानकारी दिनुभयो। भट्टराईले लिलाम सकार गरिएको कारको बिल बुक दिए बापत घुस रकम मागेका थिए। घुसको रकम पुष्टि गर्न नोटमा फेनोफेलिन पाउडर प्रयोग गरिएको थियो। नोट समाउँदा हातलाई पानीले धोएपछि रातो हुने भएकाले पुष्ट्याइका लागि पाउडर प्रयोग गरिएको बस्नेतले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। स्थानीय बाउली खोलामा आएको बाढी बजार पसेपछि बझाङ सदरमुकाम चैनपुरका 7वटा पसल बगाएको छ। सदरमुकाम जोड्ने सो खोला माथिको झुलुङ्गे पुल समेत बगाउँदा 30 भन्दा बढी गाउँको सदरमुकामसँगको सम्बन्ध टुटेको छ। जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी नायब उपरीक्षक नरेन्द्र चन्दले बाढीले किराना, तरकारी र फलफूल रहेको पसल बगाएको जानकारी दिनुभयो। थप 15वटा पसल बाढीको उच्च जोखिममा रहेको उहाँले बताउनुभयो। ताप्लेजुङको तमौर नदीमा गैराती आएको बाढीले दोभान बजारमा निर्माणाधीन मोटरेबल पुल बगाएको छ। 10 करोड लागतमा बन्दै गरेको पुलको वारीपारी जोड्ने काम सकिएको थियो। अहिले नदीमा पानीको सतह केही घट्दै गएको हाम्रा सहकर्मीले जनाएका छन्। उता असार 25 गते सावादिनको नाक्ला भिर फुटेर मितलुङ बजार छेउमा बनेको तालको जोखिम बढ्दै गएको स्थानीयले बताएका छन्। गैराती परेको पानीले थप पहिरो झरेर तालको सतह अझ बढाएको मितलुङका पवन श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय प्रशासनले सबैलाई सुरक्षित र सचेत रहन अपील गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।